त्यहाँ एउटा त्यो चारखोला गाउँपालिकाकै क्षेत्रभित्र निर्माणाधीन हुन लागेको एउटा हाइड्रो,
हजुर।
अब त्यो के प्रणाली हो त्यो एउटा प्रणाली, त्यहाँ मैले तपाईँलाई त्यो त्यहाँको सञ्चालक प्रोपाइटरको नम्बर पनि दिउँला, उसित कुरा गर्नु होला होइन, गर्नु होला।
हजुर हजुर हजुर।
त्यही सन्दर्भमा त्यहाँ त्यो ठाउँबाट यता हाम्रो फेरि गलकुट नगरपालिकाको त्यो 5 र 6 नम्बरमा सिँचाइ तपाईँले गर्ने दुईवटा कुलाहरू पनि छ होइन।
हजुर हजुर।
त्यो दुईवटा कुलाहरूको पानीलाई व्यवस्थापन गरेर अब हाइड्रो बन्दा ठिकै हुन्छ, त्यसको चाहिँ अवरोध हुन भएन, त्यो पानी छोड्नुपर्छ, पानी छोडेर बन्नुपर्छ भन्ने हाम्रो पनि सबै जनमानसको र हाम्रो पनि त्यो भनाइ हो होइन।
हजुर।
त्यसमा उहाँहरूले केही संरचना निर्माण गर्नु भएको छ, माथिबाट चाहिँ अब मुहानदेखि तलसम्म केही संरचनाहरू बनाउँदै केही पर्सेन्ट तपाईँको चाहिँ कामहरू गर्नुभएको छ होइन।
हजुर।
त्यहाँ त्यो पानी चाहिँ हाम्रोतिर आउँदैन, त्यो पानी अवरोध हुन्छ, त्यस हुनाले यो हाइड्रो बन्न हुँदैन, यसलाई रोक्नुपर्छ भन्ने केही चाहिँ मान्छेहरूले हामीलाई एउटा निवेदन पनि दिएको।
हजुर।
त्यसपछि त्यही स्पोटमा गएर हेरौँ, छलफल गरौँ भन्ने हिसाबले हामी सबै पक्ष त्यहाँ उपस्थित भएर त्यो छलफल गर्ने क्रममा अब हामीले त्यो पानी चाहिँ अब जुनसुकै हिसाबले पनि पानी चाहिँ दिनुपर्छ, अब अरू कुरो हामी जानिँदैन भन्ने कुरा हाम्रो पनि त्यो हो होइन।
हजुर।
त्यसमा अब केही अब अहिलेको तपाईँ देख्नु भएको छ, अब अहिलेको परिस्थिति, अहिलेका मान्छेहरूको मानसिकता, बुझाइ, अब आलोचना, त्यो आधारमा अब योजनाबद्ध ढङ्गले अब अलि म प्रति र म लगायत केही साथीहरूप्रति इङ्गित गरेर जे मन लाग्यो त्यो प्रकारको चाहिँ बोल्ने के गर्ने कुरामा अब जसलाई जस्तो जवाफ दिए त्यस्तै जवाफ बोलियो होला आफू पनि होइन। त्यो हो हेर्नुहोस् शम्बरजी, अब त्यही हो, के भन्नु अरू खै।
त्यही त, अब तपाईँहरू त एउटा जिम्मेवारी पदमा पनि हुनुहुन्छ, समाजलाई चाहिँ अलिकति सुसूचित गराउनु पनि तपाईँहरूको दायित्व हो होइन। अब उपमेयर साहबको त्यसरी अलिकति भिडियो बाहिर आउँदा अब अरू मान्छे गएर जिम्मेवार भयो भन्दैमा हजुरहरू त त्यस्तो नभइदिएको भए हुन्थ्यो भन्ने पनि सबैको चाहना हो। खास चाहिँ त्यो किन भयो, कसरी भयो भन्ने कुरा सोध्छु नै भनेर हजुरलाई कल गरेको सर मैले।
त्यही क्रममा तपाईँको त्यो चाहिँ उनीहरूले त्यो निर्माण गर्न हुन्न भन्ने चाहिँ आशय साथ चाहिँ प्रस्तुत हुने होइन।
हजुर हजुर।
अब हामीले चाहिँ पानीको व्यवस्थापन गरेर त्यसलाई निर्माण त गर्नुपर्छ यदि काम भइसकेको, तर पानी हामीलाई कुलाहरूलाई अवरोध गर्ने कुरामा अवरोध गर्न पाइँदैन।
हजुर।
कुलामा पानी आउने हिसाबले चाहिँ हाइड्रो बन्नुपर्छ भन्ने हाम्रो भनाइ।
हजुर।
अब उहाँहरूले अब हामी तपाईँको चाहिँ यो बन्न हुन्न, यसलाई बन्द गर्नुपर्छ भन्ने ढङ्गको विभिन्न प्रकारको वातावरणीय लगायतका कुराहरू चाहिँ अनावश्यक कुराहरू उठाएर अब हामी जनप्रतिनिधिलाई समेत चाहिँ अब अनावश्यक चाहिँ चार्ज लगाएर उनीहरूले त्यो प्रकारको कुराहरू गर्थे होइन। अब हामी जिम्मेवारी ढङ्गले नै त्यहाँ प्रस्तुत हुँदा भइरहेको पनि हो, अरू अवस्थामा पनि हामी जिम्मेवारी ढङ्गले चाहिँ काम गरिरहेको अवस्था पनि हो होइन।
हजुर।
तर अब जिम्मेवारी बोध गर्नेहरूले नगरेपछि कतिपय अवस्थामा समस्या आउँदो रहेछ। त्यसले गर्दा हाम्रो चाहिँ अब भनाइ त्यो हो नम्बरले।